कहाली लाग्दो यो घटना समाचार सङ्कलन गरेकै भरमा जिउँदै जल्नुपर्ने यो अत्यन्तै आततायी घटना हामी राज्यसँग, सम्बन्धित निकायसँग सत्य तथ्य र पारदर्शी ढङ्गबाट छानबिनको माग गर्छौँ र दोषीलाई छिटोभन्दा छिटो कानुनी कटघरामा ल्याएर कारबाहीको पनि माग गर्न चाहन्छौँ। पत्रकार सुरेश रजकको शवलाई यति बेला शव यात्रासहित शोभा भगवती लगिँदैछ र आज उनको अन्तिम विदाई गरिँदैछ। हामी उनको मुहारलाई, उनको लवजलाई, उनको व्यवहारलाई हामीले यति बेला महसुस मात्र गरिरहेका छौँ, झलझली याद गरिरहेका छौँ। पत्रकारिताको दौरानमा जुन ढङ्गबाट उनले वीरगति प्राप्त गरेका छन्, यो वीरगतिलाई कदर गर्दै नेपाली पत्रकारिता जगतले उनलाई शहीद घोषणा गर्नुपर्छ भन्ने, राज्यले शहीद घोषणा गर्नुपर्छ भन्ने हाम्रो दलिल रहेको छ। एभिन्यूजकर्मी सुरेश रजकको अन्तिम विदाई र यो शव यात्राको दृश्य हामीले तपाईहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ प्रत्यक्ष रूपमा। अत्यन्तै हामी मर्माहत भएका छौँ। उनको शव यात्रामा यति बेला सयौं मोटरसाइकलमा शुभेच्छुकहरूको उपस्थिति हामी देख्न सक्छौँ। एभिन्यूज टेलिभिजनका सहकर्मीहरूको पनि यति बेला परिवारजनलाई समवेदना व्यक्त गर्दै यो अन्तिम विदाईमा सहभागिता जनाएको हामीले दृश्यमा देखिरहेका छौँ। एभिन्यूजकर्मी सुरेश रजकको पार्थिव शरीरमा राष्ट्रिय झण्डा यति बेला ओढाइएको छ। फुलमालाले उनको शवलाई सुशोभित गरिएको छ। घेरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
पाइँदैन।
पत्रकारको सुरक्षा ग्यारेन्टी गर। पत्रकारको सुरक्षा ग्यारेन्टी गर। सुरेश रजक अमर रहुन्।
अमर रहून्, अमर रहून्,
सुरेश रजक अमर रहुन्।
अमर रहून्, अमर रहून्।
पत्रकार हत्या बन्द गर।
बन्द गर, बन्द गर।
पत्रकार हत्या बन्द गर।
बन्द गर, बन्द गर।
सुरेश रजक अमर रहुन्।
अमर रहून्, अमर रहून्।
सुरेश रजक अमर रहुन्। पत्रकार हत्या बन्द गर।
दर्शकवृन्द, यति बेला
बन्द गर।
एभिन्यूज खबरकर्मी सुरेश रजकको शव यात्रा भइरहेको छ। यति बेला सयौं व्यक्तिहरू मोटरसाइकलमा सहभागिता जनाएका छन् र उनको अन्त्येष्टि गरिने स्थानमा पनि
हत्या बन्द गर। पत्रकार हत्या बन्द गर।
आफन्तजनहरू, शुभेच्छुकहरू, सयौं सर्वसाधारणको सहभागिता हामी देख्न सक्छौँ।
सुरेशलाई शहीद घोषणा गर। शहीद घोषणा गर। पत्रकार मार्न पाइँदैन। पत्रकार मार्न पाइँदैन। सुरेशलाई
यो सब यात्राले
न्याय
न्यायको माग गरेको छ।
पत्रकारलाई बाँच्न दे।
नेपालको सुरक्षा अवस्थाको
पत्रकारलाई बाँच्न दे।
बारेमा कति संवेदनशील रहेछ सुरक्षा प्रशासन भन्नेमा प्रश्न उठाएको छ।
हत्यारालाई फाँसी दे,
नेपाली जनता अनाहकमा ज्यान गुमाउनु पर्ने
सुरेशलाई न्याय दे,
अवस्थालाई गिज्याइरहेको छ।
सुरेशलाई न्याय दे, सुरेशलाई शहीद घोषणा गर, सुरेशलाई शहीद घोषणा गर। पत्रकार मार्न पाइँदैन, पत्रकार मार्न पाइँदैन। सुरेशलाई न्याय दे, सुरेशलाई न्याय दे, रजकलाई शहीद घोषणा गर, रजकलाई शहीद घोषणा गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, पीडितलाई क्षतिपूर्ति दे, पीडितलाई क्षतिपूर्ति दे,
दर्शकबिन, यति बेला शवयात्रा भइरहेको छ सुरेश रजकको,
बन्द गर,
एक कर्मठ युवाको कर्मक्षेत्रमा खटिँदै गर्दाखेरि जिउँदै जलाएर हत्या गरिएको छ।
पीडितलाई क्षतिपूर्ति दे,
यो
बन्द गर,
हत्याको
हत्या बन्द गर,
छानबिन तुरुन्त गरेर दोषीलाई कटघरामा ल्याउनुपर्छ भन्ने अनुसन्धान, छानबिन र क्षतिपूर्तिको सवाल पनि यति बेला पेचिलो बनेर आएको छ।
सुरेश रजक अमर रहोस्। सुरेश रजक अमर रहोस्। सुरेशलाई शहीद घोषणा गर।
घटनाको निष्पक्ष ढङ्गबाट, गम्भीर ढङ्गबाट,
सुरेशलाई शहीद घोषणा गर। सुरेशलाई शहीद घोषणा गर।
गहिराईमा गएर अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
हत्यारालाई फाँसी दे।
यति बेला शोभा भगवतीमा
हत्यारालाई फाँसी दे। सुरेश रजक अमर रहोस्।
एभिन्यूज खबरकर्मी सुरेश रजकको
सुरेश रजक अमर रहोस्। सुरेश रजक अमर रहोस्। हत्यारालाई फाँसी दे।
अन्त्येष्टिको
सुरेशलाई न्याय दे।
तयारी भइरहेको छ। उनलाई आफन्त, शुभेच्छुकहरू,
हत्यारालाई फाँसी दे। सुरेशलाई न्याय दे।
नेपाली पत्रकारिता जगतका विभिन्न क्षेत्रका व्यक्तित्वहरू सबैको उपस्थितिमा अन्तिम विदाई गरिँदैछ। दर्शकवृन्द,
हत्यारालाई फाँसी दे।
साँच्चै यो हृदय विदारक दृश्य हामीले
फाँसी दे।
आउनु आउनु आउनु, त्यहाँ बिचमा
देखाइरहेका छौँ र आम जनमानसको उल्लेख्य सहभागिता हामी देख्न सक्छौँ यो शोभाल शोभा भगवतीमा। पत्रकार रजकले 33 वर्षको कलिलो उमेरमा केही गरौँ भन्ने एउटा जोसिलो उमेरमा उनले यो नियति भोग्नु परेको छ, जिउँदै जल्नु परेको छ र आज यो घटनाक्रमले आम पत्रकारिता जगतमा कालो दिनको रूपमा चिसो बनेर मनभित्र पसेको छ। एकजना व्यक्तिको मात्र होइन, राज्यको चौथो अङ्ग मानिएको पत्रकारितामाथिको यो आक्रमण हो, प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो र यसलाई सामान्य ढङ्गबाट लिनु हुँदैन भन्ने हाम्रो निरन्तरको खबरदारी रहेको छ। वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता माथिको यो एउटा आक्रमण हो। दोषीलाई छिटोभन्दा छिटो कानुनी कठघरामा ल्याएर जुन दिन जेलमा चक्की पिस्न लगाइन्छ त्यो दिन बल्ल नेपाली पत्रकारिता जगत एउटा शान्तिको अनुभूति गर्न पाउनेछ, त्रासको भयबाट मुक्त हुनेछ। हामी 21औं शताब्दीमा कानुनी राज्यको अभ्यास गरिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको अभ्यास गरिरहेका छौँ। हरेक नेपाली नागरिकले बाँच्न पाउने, जिउन पाउने, स्वतन्त्र ढङ्गबाट काम गर्न पाउने, वाक स्वतन्त्रता गर्न पाउने संवैधानिक र कानुनी अधिकार रहेका छन्। तर यो जङ्गली तवरबाट आतताई हुने ढङ्गबाट, क्रूर ढङ्गबाट गरिएको हत्या वास्तवमै यो निर्मम ढङ्गको रहेको छ। यसले छिटोभन्दा छिटो न्याय पाउनुपर्छ भन्ने यति बेला एभिन्यूज खबरको मात्र होइन, आम देशवासीको, देशभन्दा बाहिर रहनुभएका नेपालीहरूको र विश्व जगतको चाहना रहेको हानेर मारिएको छ। पत्रकार सुरेश रजकलाई जिउँदै जलाइएर क्रूर ढङ्गबाट हत्या गरिएको छ। यदि दोषीले कानुनी कारवाही नभोग्ने हो भने अझ आपराधिक तत्त्वको पक्षको मनोबल बढ्दै जानेछ र यसरी आज सुरेश रजक, भोलि अर्को, भोलि अर्को पत्रकारले निरन्तर बलिदानी दिनुपर्ने, उनीहरूको स्वार्थको लागि आहुति दिनुपर्ने, मर्नुपर्ने, यो संसारबाट विलीन हुनुपर्ने यो क्रम निरन्तर चलिरहनेछ। अब यो बन्द हुनुपर्छ, रोकिनुपर्छ। यो घटनाले आम पत्रकारिता जगतले पाठ सिकोस्, बुझोस् र एउटा सन्देश प्रवाह गरोस् भन्ने हाम्रो चाहना रहेको छ। सानो कुरा होइन, एउटा व्यक्ति, एउटा परिवार उजाडिएको छ, एउटा पत्रकारको हत्या भएको छ, जिउँदै जलाइएको छ। कति छटपटाहट भयो होला, कति आतातय तरिकाबाट आगोमा जलाइयो होला। त्यो क्षणको हामी शब्दमा बयान गरेर, उच्चारण गरेर हामी सक्दैनौँ। साँच्चै यो जङ्गली, बर्बर र आतताई आपराधिक मनोवृत्ति भएका व्यक्तिले गर्ने यो क्रियाकलाप हो, जङ्गली क्रियाकलाप हो। मानवताको एउटा शून्यता, मानवताको अलिकति पनि भाव नभएको आपराधिक तत्त्वले यो गरेको घटना वास्तवमै अत्यन्तै गम्भीर रहेको छ, संवेदनशील रहेको छ। राज्यले एउटा न्यायिक छानबिन समिति बनाओस्, कारबाही प्रक्रिया अगाडि बढाओस्, छिटोभन्दा छिटो न्याय प्रदान गरोस्। सुरेश रजक हाम्रो आत्मामा, हाम्रो हृदयमा, नेपालको पत्रकारिता जगतमा सधैँभरि अमर रहिरहनेछन्, रहनेछन्। आज एउटा व्यक्ति मर्यो, आज एउटा पत्रकार मर्यो, एउटा कुनै कुखुरा बाख्रा मरेको जस्तो घटनाक्रम होइन यो। योसँगै धेरै सन्देहहरू, धेरै प्रश्नहरू उब्जिएका छन्। यसलाई सही ढङ्गबाट सम्बोधन गरियोस्। आज धेरैको अश्रुधारा बगिरहेको छ,